प्रवेश गरेर अनि चाहिँ नेपालको सिमानाबाट भारततिर गइरहेका छौँ। भारतको यो कुन ठाउँ जाने ठाउँ
चिलरिया मोड भन्ने
उत्तर प्रदेश
उत्तर प्रदेश श्रावस्ती जिल्ला भौवा नाकाका मान्छेहरूले वर्षौँदेखि 40-50 वर्षदेखि रासन काँधमा बोकेर हिँड्ने बाटो यही हो, साइकलमा काँधमा। अहिले अब ट्र्याक्टर आउँछ, ट्र्याक्टरले ल्याइदिन्छ। पहिला जस्तो सुविधा असुविधा छैन।
भौवा नाकामा बस्ने नेपालीहरूको चाहिँ किनमेल गर्ने ठाउँ यो भारत जाने बाटो हो है। यो अहिले पनि यहीँबाट किनमेल गरेर र अलिकति सडक विस्तार भएको हुनाले अहिले ट्र्याक्टर मात्र नजिकसम्म जान्छ होला।
सडक पहिलेदेखि थियो, तर अहिले ट्र्याक्टरहरू, इन्डियन ट्र्याक्टरहरूले आएर अटो रिक्साहरू ट्र्याक्टरहरू हिँड्ने गर्छन्, त्यो सुविधा दिएका छन्, नत्र सडक चाहिँ पुरानै हो।
यहाँ अघि नै हामी चेकिङमा पनि देख्यौँ, सीमासँगै जोडिएको नेपालको सडक अहिले भारत नेपालको सिमानामा नजिकै बसेको रहेछ। राम्रो अर्को चाहिँ भारतको एसएसबीले सीमा सुरक्षा बलले तिनीहरूले चाहिँ हामी क्रस गरेर आइसकेका छौँ। यहाँनिर चाहिँ हामी भिडियो बनाएका छौँ। सामाजिक सोधखोज मात्रै गरिरहेका छौँ। अब हामी भारततिर गइरहेका छौँ। भारतको जङ्गल छ, यो के जङ्गल हो तपाईँलाई थाहा होला, यो बढी तपाईँ हिँड्ने ठाउँ हो।
यो जङ्गल त हामीले पनि ठ्याक्कै भन्दैनौँ, यो चार कोसे झाडी मध्येकै हो। भनेअनुसार पहिला यो नेपालकै जमिन हो भन्ने चाहिँ हो, तर नेपालकै हो भन्ने छ।
नेपालको यो
बिचबिचमा किल्लाहरू पनि भेटिन्थे वन आउँदाखेरि, तर अहिले त्यो किल्लाहरू भेटिन गाह्रो छ। अब हामी यहाँबाट तल गयौँ भने एउटा ठुलो ड्याम भेटिन्छ। त्यो ड्याममा पहिला नेपाली मूलका, मूलभन्दा पनि नेपाली नागरिकता भाग चौधरीहरूको बस्ती थियो अरे। त्यो चौधरी बस्तीलाई अहिले अलिक पश्चिममा सिफ्ट गरेको छ। उनीहरू अहिले इन्डियन नागरिकता पनि छ, अनि बाजेसम्मकाहरूसँग चाहिँ नेपाली नागरिकता पनि छ। मतलब उनीहरू दाङबाट धपाइएपछि पूर्व पश्चिम बर्दियातिर जाने क्रममा केही थारूहरू यहाँ बसेका हुन्, यो नेपालकै भूमि हो भनेर बसेका हुन्। तर पछि लास्टमा भारतको चाहिँ भयो। अब भारतले कब्जा गर्यो या नेपालले चाहिँ दियो, त्यो भएर थाहा भएन। यसो चाहिँ भन्ने छ
अथवा उनीहरू बस्ने मान्छे त अनभिज्ञ भयो।
होइन। तर यो तल अहिले हामी जाने बेला एउटा रोड भेटिन्छ।
नेपाली गोरु र गाईहरू
गाई गोरु, यो नेपाली गाई गोरु नै हुन्, यिनीहरू यहाँ चर्न आउँछन्, जङ्गलको तल तलसम्म जान्छन्। एउटा रोड छ त्यहाँ, जङ्गी रोडै भन्छन् तिनीहरूले, त्यो जङ्गबहादुर शाहले बनाएको भन्ने चाहिँ, जङ्गबहादुर राणाले बनाएको भनेर जङ्गी रोड भन्छन्। अहिले नाम परिवर्तन गरे पनि त्यो जङ्गी रोड भन्ने छ। हामी त्यो बाटोमा पनि जान्छौँ अहिले।
उनीहरूको हिसाबमा त तिनीहरूले भनेको अनुसार त यो नेपालको भूभाग रहेछ होइन, भारततिर ग्याबिएको त धेरै भयो, धेरै जमिन ग्याबिएको रहेछ
हो हो हो, यो लगभग 5 किलोमिटर जङ्गल छ। यो सारा जङ्गल चाहिँ भारतमा गयो।
भारतमा गयो त्यो हिसाबले कुराकानी।
त्यो हिसाबले उनीहरूको कुराकानी बुझ्दाखेरि कतिपय भारतीयहरूसँग कुराकानी गर्दा पनि उनीहरूको पनि भनाइ त्यही हो, नेपालकै जमिन हो पहिला भन्ने चाहिँ। किनभने अब ग्रेटर नेपालमा त उहाँ कहाँ कहाँसम्म पुगेको छ भने स्वाभाविकै हो, यो त हाम्रै हो भन्ने हो।
अनि यस्तै नेपालले आफ्नो भूभाग यसरी गुमाइरहेको छ।
अब तपाईँ कुरा काट्ने यहीँनिर अलिकति अलि तल छ एउटा चाहिँ बिच लाइन भन्ने छ कि, त्यहाँनिर एक किसिमले के बनाएको भने एउटा लाइन बनाएको, जुन लाइनबाट आधा नेपाल आधा इन्डिया, जस इन्डिया र नेपाल भनेर छुट्याउने गरे हो। त्यो चाहिँ त्यसलाई बिच लाइन भनेर भनियो भन्ने चाहिँ थियो। अहिले त्यो पनि हराएको छ। अहिले त्यो पहिला सफाइ गरिन्थ्यो, अहिले छैन।
अलिकति तपाईँ हामीलाई पनि देखाउनु कुराकानी गरेर अगाडि भिडियोमा पनि को को रहेछन् भनेर पनि साथीहरू हेर्नु खोज्नु होला, तपाईँ हामीले पनि देख्यौँ न थोरै यसो बनाएर।
ज्वाइँ जेठान .com नै छ होइन, सोमonline.com।
उहाँले नेपालको नक्सा रहेछ।
हाम्रो यात्रा चलिरहेको छ। यो बाटोमा त्यो ज्यानले 25 किलो भारी बोकेर हिँड्ने बाटो हो, अनि पैदल हिँड्ने बाटो हो, त्यसपछि साइकलमा पनि हिँड्ने बाटो हो, अहिले साधनमा पनि हिँड्न पाइरहेको छ।
पहिलो हिँडेर है अब कारले के छ।
सम्भव भयो भने त्यो पनि गरौँला, त्यो खालको छ। म बाटै देखाएँ अब दर्शकहरूलाई। यहाँ ठुला ठुला रुखहरू छन्, अहिले जङ्गलले ढाकेको छ। यहाँ भिरमाउरी, हामीले चाहिँ भेरी भन्ने गर्छौँ, त्यो भेरीको मह काट्न चाहिँ आउँछन् साथीहरू। अहिले पनि अब तपाईँहरूलाई देखाउन चाहिँ सकिरहेको छैन, त्यहाँ रुखमा चाहिँ प्रशस्तै छन्।
भेरी छन् त्यो रुखमा, यो ठुल्ठुला रुखहरू हुन्छ नि, यो रुखहरूमा आउने यसो भेरी काटेर लैजाने, ग्यालिन त ग्यालिन लगिन्छ यहाँबाट। तर पहिलाभन्दा अहिले धेरै मात्रामा कम भएको छ भन्ने छ, नत्र भने प्रशस्तै भेरी पाइने यहाँ एउटै रुखमा।
नाकाले चेकिङमा केही भन्दैन, त्यसरी यहाँ आएर फेरि काटेर
उति बेलामा चेकिङ थिएन, तर अहिले पनि खासै त्यस्तो गर्दैन। जुन बाटो हो त्यो बाटो प्रयोग गरिन्न, अरू अरू बाटो प्रयोग गरेर चाहिँ निस्किने गरिन्छ, त्यो खाले छ। र यो अहिले अब सशस्त्र क्याम्प बस्यो, एसएसबी क्याम्प बस्यो। सशस्त्र क्याम्प बस्नुभन्दा पहिला एसएसबी बसे पनि नेपालीहरू शिकार गर्न यहाँसम्म आउने गर्थ्यौँ हामीहरू। पछि सशस्त्र बसेपछि हतियार चाहिँ जम्मा गर्नुपर्ने भयो। त्यसपछि अहिले चाहिँ शिकार अलि खेलिन्न यहाँ। यो बाटो यो अलिक घना छ अहिले जहाँनिर हामी हिँडिरहेछौँ। यहाँदेखि तल लगभग 1 किलोमिटरको बाटो छ। यो ठाउँमा पहिला खुबै चोर लाग्थे, धेरै दिदीबहिनीहरूको इज्जत लुटिया पनि हो, धेरैको पैसा साइकलहरू लुट्यो त्यो बेलामा। अनि त्यसपछि हामीहरूले यो दायाँ साइड र बायाँ साइडमा 4-5 जना 10-12 जनाको ग्रुप बनाएर एकैचोटि गाउँलेहरू एकैचोटि हिँड्ने, त्यसपछि दायाँ बायाँ साइडमा चाहिँ बन्दुक बोकेर हामीलाई जब उसले चोरले अट्याक गर्यो भने बाहिरबाट अट्याक गर्ने, त्यसरी सुरक्षा गरेर पनि हिँड्या बाटो हो। यो
अहिले के
अहिले त छैन, अहिले त्यस्तो छैन।